कारणले हामीले हाम्रो नानीहरूलाई सही प्रकारको जग बसाल्नको लागि तिनीहरूलाई हामीले उनीहरूलाई सानैदेखि नै उनीहरूलाई सिकाउनुपर्छ है भन्ने कुराको मान्यता छ है। उनीहरूले यो सानैदेखि उनीहरूले धेरै कुराहरू सिक्न सक्छन् है। बालबच्चाहरूको विभिन्न चरणहरू छ हैन। सानो 1 देखि 3 वर्षको एउटा चरण छ हैन। विभिन्न चरणमा उनीहरूले विभिन्न कुराहरू सिकिरहेको हुन्छ है। अनि तिनीहरूले 3 वर्षदेखि 5 वर्षको एउटा चरण छ, 5 वर्षदेखि एउटा 7 वर्षसम्मको एउटा चरण छ, तिनीहरूको 8 देखि 11 वर्षको एउटा चरण छ, 11 देखि हैन अनि तपाईको यो 15 सम्मको एउटा चरण छ, 15 देखि 18 सम्मको एउटा चरणहरू छन्। लेभलहरूमा तिनीहरूले धेरै कुराहरू सिक्छन्। त्यो लेभलमा तिनीहरूको शारीरिक विकास भइरहेको हुन्छ, शारीरिक कुरा वृद्धि भइरहेको हुन्छ हैन, विकास उनीहरूको भावनाको कुराहरू वृद्धि भइरहेको हुन्छ, उनीहरूको मानसिक कुराहरू वृद्धि भइरहेको हुन्छ, उनीहरूको आत्मिक कुराहरू वृद्धि भइरहेको हुन्छ है। अनि त्यस कारणले हामीले नानीहरूलाई यो सानो छ, यो केही जान्दैन भनेर हामीले कहिल्यै पनि हामीले त्यो दृष्टिकोणले हाम्रा नानीहरू बालबच्चाहरूलाई हामीले हेर्नु हुँदैन र व्यवहार गर्नु पनि हुँदैन है। अनि त्यस कारणले यहाँनिर एउटा हाम्रो नानीहरू बालबालिकाको विषयमा बाल सँगतिको बारेमा यहाँ यसरी लेखेको छ है। बालबालिकाहरूलाई उनीहरूकै उमेरमा परमेश्वरको बारेमा हैन भेला गरेर सिकाउने ठाउँ चाहिँ अभिन्न अङ्ग हो बाल सँगति है, बाल सँगति। अनि अर्को कुरा बाल सँगतिको एउटा अलिकति पृष्ठभूमि हेऱ्यो भने यो बालबालिकाहरूको बिचमा एउटा अनि सेवा गर्ने यो कसै एकजना व्यक्तिले यो बाल सँगतिको बारेमा एउटा सोच आयो कि नानीहरूलाई पनि सानै उमेरमा परमेश्वरको वचन सिकाउनु पर्छ भन्ने अनि कसैलाई एउटा सोच आयो है। त्यो व्यक्ति चाहिँ रोबर्ट राइकिस भन्ने व्यक्तिले यो चाहिँ 1750 देखि यो बाल सँगतिको एउटा संस्था जस्तै बाल सँगतिको बारेमा उनलाई एउटा भिजन र दर्शन आयो। उनले त्यो काम चाहिँ सुरु गरे, जो काम इङ्ल्यान्डबाट सुरु गरिएको थियो है। र आज विश्वभरिमा हरेक अनि चर्चहरूमा, हरेक संस्थाहरूमा, हरेक समाजमा, हरेक राष्ट्रमा आज बालबालिकाहरूलाई धेरै कुराहरू सिकाइन्छ विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा हैन। तपाईँले हामी गयो भने भर्खर एक जन्मिसकेपछि अब एक वर्ष अलि भर्खर 1.5-2 वर्षपछि उनीहरूलाई खेल्ने ठाउँहरूमा राखिन्छ हैन, सिकाइन्छ त्यहाँनिर पढ्नको लागि हो। त्यो हामी सानैदेखि हामीले गर्नुपर्छ है। अनि त्यस कारणले यो बालबालिकाहरूको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू छन् है। यो बाल सँगतिको उद्देश्य चाहिँ के हो त? यो बाल सँगतिको उद्देश्य एउटा एक ठाउँमा तिनीहरूलाई बसालेर त्यो भुल्याउने मात्र होइन। वचन सुन्न यिनीहरूले हामीलाई दिँदैनन्, एकछिन तिनीहरूलाई भुल्याऊ, त्यहाँ गीत गाऊ, कथा सुनाऊ भन्नु मात्र होइन। यसको उद्देश्य चाहिँ बाल बालिकाहरूको सङ्गतिको उद्देश्य के हो त भन्दा पहिलो कुरो शिक्षा दिनु हो, तिनीहरूलाई शिक्षा दिने है। दोस्रो कुरो फोहोरबाट टाढा राख्ने, तिनीहरूलाई त्यो कुरा सिकाउने, बाबु फोहोर हामी गर्नु हुँदैन है, फोहोर मैलाहरू हामी गर्नु हुँदैन। बाल सङ्गतिमा सकभर राम्रो चट्ट तपाईँसँग भएको कपडाहरूलाई धोई पखाली गरेर हैन हामीले बाल सङ्गतिमा ल्याउनुपर्छ, जस्तो छ त्यस्तै हैन। किनभने अब हामीहरूको त अभिभावकहरू छन् नि, हामीहरू अभिभावकहरूले उनीहरूलाई सरसफाइमा हामीले ध्यान दिनु आवश्यक छ। अब बालबच्चाहरूको अभिभावक नभएको छैन भने यहाँ आएर उनीहरूलाई हामीले सिकाउने, तिनीहरूलाई है सिकाउने है। अनि अर्को कुरा, अर्को उद्देश्य हो परमेश्वरको वचन उनीहरूको हृदयसम्म पुर्याउने है। यो तिनवटा उद्देश्य छ। पहिलो शिक्षा दिने, दोस्रो कुरा तिनीहरूलाई हरेक फोहोरहरूबाट तिनीहरूलाई टाढा राख्ने है, सानैमा हो नानीहरूलाई रेखदेख सुरक्षा गर्ने है। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको वचन।
है, उनीहरूलाई हृदयसम्म पुर्याउने यो उद्देश्यले यो हाम्रो बाल सँगति स्थापना गरेको, यो बाल सङ्गतिको आयोजना गरिएको है। अनि त्यस कारणले अर्को यहाँबाट हामीलाई एउटा के हुन्छ भन्दा यसबाट एउटा हामीलाई च्यालेन्जिङ, एउटा चुनौती, हामी बुवा आमाहरूलाई एउटा चुनौती छ है। आज हामी चर्च परिवारहरूलाई, मण्डली परिवारहरूलाई एउटा हामीलाई ठुलो एउटा के छ भन्दाखेरिमा एउटा प्रश्न यसमा उठ्न सक्छ। त्यो प्रश्न के हो त भन्दा के हामीले बाल सेवकाईलाई, बाल सङ्गतिलाई तपाईँले है, तपाईँको हाम्रो मण्डलीमा हामी विश्वासीहरूले के त्यसलाई हामीले समावेश गरेका छौँ? हाम्रो चर्चमा के हामीले हाम्रो बाल सङ्गतिलाई समावेश गरेका छौँ? है, तपाईँले गर्नुभएको छ कि छैन? हाम्रो चर्चमा बाल सँगति छ कि छैन? है, के हामीले अर्को प्रश्न आउन सक्छ, के हामीले बालकहरूलाई नेतृत्व गर्ने हैन, हामीले सहयोग हामीले गरिरहेका छौँ? नानीहरूलाई कसरी नेतृत्व गर्ने भन्ने कुरामा त्यहाँ पनि हामीले सहायता गर्नुपर्छ। नानीहरूलाई यहाँसम्म ल्याउने है, यहाँ उनीहरूलाई सहायता गर्ने, बालबच्चाहरूलाई भोलिन्टियरी रूपमा उनीहरूलाई हामीले सहायता गर्नुपर्छ है। यो हाम्रो लागि एउटा ठुलो के हो त भन्दाखेरिमा यो एउटा च्यालेन्जिङ हो, हाम्रो लागि चुनौतीको कुरा हो यो है।
च्यालेन्जिङ।
यो अनि यो के हो त भन्दा अर्को कुरा, मण्डलीलाई फलयुक्त मण्डली निर्माण गर्ने हो भने बालबालिकालाई हामीले पहिलो स्थान दिनुपर्छ। मण्डलीलाई के गर्ने रे? फलयुक्त है, फलले फलमुख, एकदम फलले भरिएको है, फलले भरिएको। भजन सङ्ग्रहमा लेखेको छ होइन, त्यहाँ तिम्रो फलहरूले भरिनेछ तिम्रो होइन। त्यो एउटा नानीहरू एउटा फलहरू जस्तै हो है, फलहरू जस्तै हो, फल लागेको होइन एउटा मण्डली, तेस्रो त्यो कुरा हुनुपर्छ। अनि अर्को कुरा, यो बाल सँगति चाहिँ हाम्रो मण्डलीमा के आवश्यक छ कि छैन? तपाईँलाई कस्तो लाग्छ? बाल सँगति नभए पनि हुन्छ, भइरहेछ, चलिरहेछ है। त्यस्तो हामीले कतिपल्ट सोध्छौँ, साप्ताहिक सँगति भए भइहाल्छ, नानीहरू छैनन् भने त, बच्चाहरू छैनन् भने त भोलि पछि त यो सँगति के भन्छ, मण्डलीमा सँगति गर्ने पछि हुँदैन। यी बुढाहरू होइन, वृद्धहरू कहिलेसम्म सँगति गर्ने? है, वृद्धहरू हुन्जेलसम्म सँगति हुन्छ है, त्यसपछि सँगति हुँदैन, सकियो है। कति ठाउँहरूमा अमेरिकातिर विभिन्न देशहरूमा त्यस्तो भइराखेको छ, बच्चा बच्चीहरू त्यो देशमा छैनन्, बुढाबुढीहरू मात्रै चर्चमा आउने जाने सँगति गर्ने, नानीहरू छैनन्। अनि त्यसपछि बुढाबुढी हुन्जेलसम्म सँगति हुने भयो, तिनीहरू तलमाथि हुनु भयो भने सबै मण्डली चर्च चाहिँ खाली हुन्छ है मण्डलीमा। त्यसकारणले बालकदेखि जवान अनि वृद्ध है, यो तिनै स्तरका व्यक्तिहरू हुनु आवश्यक छ। वृद्धहरू मण्डलीका एउटा के हुन्? खामाहरू हुन्। जवानहरू के हो? मण्डलीको सशक्त काम गर्ने योद्धाहरू हुन्। बालकहरू भविष्यका तिनीहरू चाहिँ कर्णधारहरू हुन्। भविष्यमा तिनीहरू विभिन्न ठाउँमा गएर तिनीहरूले होइन काम गर्छन्। भविष्यमा तिनीहरू जहाँ गए पनि तिनीहरूले परमेश्वरलाई नबिर्सुन्। त्यो ठाउँमा तिनीहरू एउटा के भन्छ गवाही बनेर तिनीहरूले काम गर्न सकेको होस् भनेर तिनीहरूलाई हामीले सानैदेखि उनीहरूलाई परमेश्वरको वचन हामीले तिनीहरूलाई सिकाउनु पर्छ। त्यसको लागि मण्डली मात्रै होइन, हामी अभिभावकहरू पनि त्यसको जिम्मेवारी हुनुपर्छ। हामी आमा बुवाको पनि त्यो ठुलो जिम्मेवारी छ। पहिलो हामीले शिक्षामा, एजुकेसनमा हामीले पाठ हामीले त्यहाँनिर पढ्यो भने पहिलो शिक्षा भनेको आफ्नो घर परिवार हो होइन। आफ्नो घर परिवारमा हामीले के कुरा उनीहरूलाई हामीले सिकाउँछौँ, के संस्कार उनीहरूलाई हामीले सिकाइरहेका हुन्छौँ होइन।
दोस्रो त चर्च हो, स्कुल हो, अन्य कुराहरू हो, तर पहिलो पाठशाला चाहिँ हाम्रो घर हो। हामीले घरमा तिनीहरूलाई धेरै मेहनत गर्नुपर्छ, तिनीहरूलाई सिकाउनुपर्छ, तिनीहरूलाई धेरै कुराको अनुशासनको कुराहरू तिनीहरूलाई सिकाउनुपर्छ, परमेश्वरको बारेमा तिनीहरूलाई सिकाउनुपर्छ। घरमै हो बसालेर तिनीहरूलाई सिकाउने कुरा है। त्यस कारणले हामी अभिभावकको धेरै महत्त्वपूर्ण छ, यो यसको आवश्यक छ हाम्रो मण्डलीमा है। यो परमेश्वरको आज्ञा हो, परमेश्वरको आज्ञा हो यो। हामी एउटा पदलाई पढ्नेछौँ, हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदलाई हामी त्यहाँ हेर्नेछौँ। हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदमा यहाँनिर लेखेको छ, यहाँनिर बालबालिकाहरूलाई, हितोपदेश 22 अध्यायको 6 पदमा बालबालिकाहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। हेर्नुहोस् त, अघि मैले भनेको थिएँ होइन, हामीले तालिम दिनुपर्छ, त्यो तालिम हामीले आफ्नो घरमा दिनुपर्छ है। दोस्रो कुरा हामीले चर्चमा दिनुपर्छ, चर्चमा पनि तिनीहरूलाई एकसाथ उनीहरूलाई सिकाउनुपर्छ। बालबालिकाहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। आमेन।
आमेन।
पछि वृद्ध अवस्था हुनेसम्म तिनीहरू परमेश्वरदेखि तिनीहरू टाढा हुने छैन। त्यसको लागि तिनीहरूलाई हामीले आफ्नो घरमा पहिलो पाठशाला बनाएर तिनीहरूलाई हामीले सिकाउनु पर्छ है। अनि त्यस कारणले यो चाहिँ एउटा आज्ञा हो। आज तपाईँ र मैले हाम्रो नानीहरूलाई, हाम्रो बालबच्चाहरूलाई आफ्नो घरमा हामीले सिकाइरहेका छौँ कि छैनौँ, यो हाम्रो लागि एउटा बडो चुनौतीको कुराहरू छ है। सिकाउनु पर्छ। व्यवस्थाको पुस्तक तपाईँले हेर्नुभयो भने पुरानो नियममा व्यवस्थाको पुस्तक 6 अध्यायतिर हो होइन, व्यवस्थाको पुस्तक 6 अध्यायको त्यहाँनिर हामीले पढ्यो भने 4 देखि त्यहाँनिर पढ्यो भने है लेखेको छ, व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि, हे इजरायल सुन, परमप्रभु आफ्ना परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले आफ्ना आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर है।